यो विद्रोह हो, यो प्रशासनले लैजाऊ यसलाई। यो आन्दोलनकारी होइन, यो विद्रोह हो, यो विद्रोह हो। यसलाई प्रशासनले लैजाओस् अहिले नै। यो विद्रोह हो यो बुढा।
त्यसरी 10 जनाले घेरा हालेर नन स्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रवृत्ति नेपालको कानुनले दिन्छ। दिनमा 2 गुणा रातमा 4 गुणा भएर निस्किनुहोस्, 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ। आइज अहिले भिड्न तयार छु, सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने यहीँबाट लिएर हिँड्नु न सरकार।
लगायत अन्यत्र साथीहरू, हामी अब गृह मन्त्रालय जानेछौँ। सबैजना हामीसँग पछि पछि आउनुहोला। एकदमै यो।
You are watching Nepal Star Online TV.
मैले
म बस्छु बरु खै यार, यो अति भयो।
भने
कसले पेलायो यस्तो?
कि यो देशमा यो आन्दोलन हुनुभन्दा अगाडि पनि मेरो पछाडि एकजना सुटर प्रयोग गरिएको छ, दुईजना मोटरसाइकलमा। त्यो सुटर को यो राज्यले सार्वजनिक गर्नुपर्छ। भिडियो हेरिसक्नु भएको छ। एनआइडी भनेर एनआइडीको नाम बदनाम गर्यो भन्ने कुरा एनआइडीबाट आएको छ।
क्यामेरा पछाडि ल्याउनु पर्यो, धेरै अगाडि भयो यार।
अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो। प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित, नेता केन्द्रित भएर बोलेको पनि छैन। तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरूले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरूले खटाएको वर्दीधारी गुन्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरूकै संलग्नतामा वर्दीधारी गुन्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि यहाँ चाहिँ तपाईहरूको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो हुलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरू सञ्चारकर्मी सबैलाई म एकदमै दसौँला हात जोडेर, म पनि त्यही कर्मक्षेत्रबाट आएको, तपाईहरूलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फुट्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतङ्ककारी जस्तो, फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर नन स्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रवृत्ति नेपालको कानुनले दिन्छ। यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ।
यो व्यवस्थामा यो खालको अवस्था ल्याउने नेता जोसुकैलाई पनि अब घर घरबाट थुतेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि यसले त उठ्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेरौँ, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हो। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्, तपाईँहरू कमजोर नहुनुहोस्। तपाईँहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा, रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ, अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुन्डाहरूलाई अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नुहोस्? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि, त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर के यही नागरिक चाहिँदैनन्? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने, तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी हात काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी नेपाल सरकारले लिन्छ कि या मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नुपर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासङ्घले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको, तिनलाई तुरन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। सुमन दाईलाई म भन्छु आउनुहोस्, त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय। म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस्, जवाब माग्न व्हिलचेयरमा बढाउँदै हिँड्नुहोस्, मेरो टाउको चाहिँ अडाइदिनु होला एक दुईजना। यहाँबाट गृह मन्त्रालय जाउँ। आज पनि हान्ने रहेछ भने मार्छ, मर्न तयार छु। गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। ल गृहमन्त्रीले तुरन्तै कुरा गर्न होइन, गृह मन्त्रालय हेर्नुहोस्, उता उता पत्र दिँदै गर्नुहोस्, उता पत्र दिनुहोस् न, उता पत्र दिन जानुहोस्, एकजना गएर हुन्छ, वकिल जान्छ। गृह मन्त्रालय हेर्नुहोस्,
साथीहरू, हामी अब यहाँबाट सिंहदरबारमा प्रस्थान गर्दैछौँ। हामीले पटक पटक भनिरहेका छौँ, हामी अन्तिम युद्धको तयारीमा छौँ। आज पनि तिनै प्रहरीका गुण्डाधारी प्रहरीहरूले हाम्रो बाटो रोक्न खोज्छ, तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने? कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको पुरुषलाई बेसीलाई तारेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ।
गृह मन्त्रालय भनेको छु
तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन।
तपाईँ पीडित हो,
साँच्चीकै पीडा छ भने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा विद्रोहको तयारीमा छौँ। तत्कालै हामी गृह मन्त्रालयमा जाँदैछौँ।
यहाँबाट लिएर
जवाब माग्नको निमित्त अरू केही गर्नु होइन, शान्तिको निमित्त हामी शान्तिपूर्ण तरिकाले जान्छौँ।
यहाँ हटाइदिनु। सबै मिडियाकर्मी साथीहरूले साथ दिनुहोस्।
यो माइकवाला गाडी पनि अगाडि हिँड्नुहोस् है, माइकवाला गाडी पनि,
आज पनि मलाई मार्ने रहेछ भने मर्न तयार छु, म व्हिलचेयरमै लड्छु यिनीहरूसँग।
माइकवाला गाडी पनि अगाडि मुभ गर्नुहोस् है।
म न्याय अन्याय सहन सक्दैन। म यो महँगीले तपाईँहरूलाई नि पीडा दिएको छ। यो गृहमन्त्रीसँग अहिले जाउँ, यहीँबाट लिएर हिँड्नु न सडक।
सम्पूर्ण सहकारी पीडित लगायत अनेक साथीहरू, हामी अब गृह मन्त्रालय जाँदैछौँ। सबैजना हामीसँग पछि पछि आउनुहोला। एकदमै यो गृह मन्त्रालय हामी जनताको कि दलालहरूको, यी हतियारधारी गुन्डाहरूको मात्रै हो।
हात हुँदैन जवाब।
अब यसमा हामी सबै जनताहरू अब एकबद्ध तरिकाले गृह मन्त्रालयभित्र बस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोके खण्डमा यसको प्रतिकार गरेर पनि पछाडि हट्ने छैनौँ। यी गुन्डाहरू हुन्, यी गुन्डाहरूले यिनी दलालहरूले मात्रै सुरक्षा दिन आयो कि हामी जनताको सुरक्षा गर्न आएको? ए सुरक्षाकर्मी हो, तिमीहरू साइड जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई, हामीलाई सुरक्षा गर्नु पर्दैन। तिमी जस्तो भ्रष्टाचारीको सुरक्षा दिने सुरक्षाकर्मी साइड लगा।
You are watching Nepal Star Online TV.